मासुलाई फ्रिजमा राख्दा लामो समयसम्म सुरक्षित हुने र ब्याक्टेरिया र सूक्ष्म जीवाणु विकसित हुन पाउँदैन। त्यही भएर दमक नगरपालिकाले नगर क्षेत्रमा मासु व्यवसाय गर्नेहरूलाई कडाइका साथ मासु फ्रिजिङ गर्ने नियम लागू गराउन खोजिरहेको छ। उपभोक्ताको स्वास्थ्यमा ध्यान दिँदै नगरपालिकाले यो नियम लागू गराउन खोजेको भए पनि व्यवसायी भने उपभोक्तालाई दोष देखाउँदै यसबाट पन्छिन खोजिरहेका छन्। विगत 10 वर्षदेखि मासु व्यवसाय गर्दै आउनुभएकी विष्णु भट्टराई थापाले समेत फ्रिजबाट मासु निकालेर बेच्दा उपभोक्ताले बासी मासु होला भन्दै किन्न नमान्ने र मासु नबिक्ने भएकोले खुल्ला रूपमा मासु बेच्नु परेको बताउनुभयो।
हामी व्यवसायीहरूले दमक नगरपालिकामा मात्रै नभएर उद्योग वाणिज्य सङ्घमा वडामा प्रत्येक वडाहरूमा पनि कर तिरेर व्यवसाय सञ्चालन गर्न गरिरहेका छौँ। र अघि संयोजकज्यूले भनिसक्नु भएको छ कार्यक्रमको अध्यक्षले कि यति मात्रै होइनौँ, हामी दमकमा फ्रेस हाउस सञ्चालन गरेर बसेका अनगिनत व्यापारीहरू छौँ र कतिपय महानुभावहरू यहाँ उपस्थित हुनु पनि भएको छैन। र यो कुराको पनि कम्तीमा को आधिकारिक हो, कसले कर तिरेर बसेको छ, को एउटा स्वच्छ मासु पसल सञ्चालन, माछा पसल सञ्चालन गरेर कारोबार गरिरहेको छ, दमक नगरपालिकालाई स्वच्छ बनाउने कुरामा लागिरहेको छ, त्यो कुराको पनि वातावरण मन्त्री मात्रै नभएर यो नगरपालिकाले पनि त्यसको पनि पहिचान गरेर कम्तीमा पनि स्वच्छ व्यापारीहरूलाई, किनभने स्वास्थ्य नै सबभन्दा ठुलो धन हो र दमक नगरपालिकामा रहेका महानुभावहरूलाई स्वच्छ वातावरण बनाउने कुरामा यहाँ लाग्नु भएको छ भन्ने कुराको त्यो पहिचान पनि नगरपालिकाले गरियोस्।
दमक नगरपालिकाले यस क्षेत्रमा मासु व्यवसाय सञ्चालन गर्नेलाई शुक्रबार नगरसभा हलमै भेला पारियो। उल्लेख्य उपस्थिति पनि भयो। मासुलाई स्वच्छ र सुरक्षित बनाउँदै कसरी बेच्ने भन्ने बारेमा खाद्य निरीक्षकले प्रशिक्षण पनि दिनुभयो। यद्यपि व्यवसायीहरूले भने यस खाले सचेतना सबैभन्दा पहिला उपभोक्तालाई दिन आवश्यक रहेको तर्क अघि सारी नै रहे। उपभोक्ताले हातले छामेर आँखाकै अगाडि काटेको र मासुको रगत मिसिएको मासुलाई मात्रै ताजा भन्ने सोचको परिवर्तन गर्न आवश्यक रहेको उनीहरूको तर्क छ। यदि उपभोक्ताहरूमा फ्रिजमा राखेको मासु सुरक्षित हो भन्ने बुझाइ भयो भने आफूहरू स्वतः सोही अनुरूप अघि बढ्ने दावी गर्छन्।
अब जस्तै मासुको फ्रिजमा राखेर बेच्दा राम्रो हुन्छ भन्छ, अब माछाको चाहिँ कस्तो हुन्छ भने आइसमा राखेको भन्ने बित्तिकै त्यो बिग्रेको भन्ने सोच छ क्या। दमकमा त्यसरी नै खिचिएको छ, कस्टमरहरूको माइन्डमा त्यस्तो छ। यो कुराहरू तपाईँहरूले चाहिँ कसरी हुन्छ, सोसल मिडिया तर्फबाट हुन्छ या कसरी हुन्छ, आइसमा राखेको माछा नि राम्रै हो, बिग्रेको चाहिँ नखानु, त्यो अब दबाईहरू मिसाएको नखानु, तर आइसमा राखेको माछा पनि राम्रै हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि जानकारी उपभोक्तामाझ दिनुपर्ने हुन्छ क्या। किनभने अहिले दमकको सबैको अस्ति जस्तै अनुगमन भएदेखि आइसमा राख्ने बित्तिकै माछा बिग्रेको हुन्छ भन्ने सोच छ क्या। सबै माछा जिउँदो हुँदैन। जस्तो कि मेरो 3 पुस्ता हो दमकमा माछा बेचेको होइन। अब हाम्रो भनेको नेपालको माछा मात्रै मेरो दोकानमा, इन्डियन हुँदैन, तर हाम्रो नजिकमा मारेर ल्याउँदाखेरि झोलामा ल्याइन्छ, अलिक कम खर्च आओस् भनेर मरेको हुन्छ। मरेपछि त्यो मान्छेहरूले के सोध्छ भने यो माछा त बिग्रेको राम्रो होइन भन्ने सोचिराखेको हुन्छ। त्यस्तो चाहिँ होइन क्या। हाम्रो जहिले फ्रेस आउँछ, जहिले नेपालकै माछा मात्रै बेचिन्छ, तर पनि त्यो मान्छेहरूको माइन्डमा त्यस्तो छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले पनि अलिकति सचेत गराउनु आवश्यकता छ।
हौसला प्रोत्साहन गर्नलाई धेरै कुराहरू हामीलाई दिइरहनु पर्दैन, मात्र हामीले गरेको कामहरूलाई राम्रो भयो र नराम्रो कामहरूलाई नराम्रो भयो भनेर भनिदिनु भयो भने पनि हामीलाई ठुलो लाग्छ। त्यसै सिलसिलामा उहाँहरू आउनु भएको थियो र हामीलाई तपाईँहरूको ठिकै रहेछ, राम्रो रहेछ भन्नुभयो। त्यसैले उहाँलाई पनि धन्यवाद। हाम्रो अनुगमनमा हाम्रो पसललाई राम्रो देख्नुभयो, हामीले गरेको कामलाई राम्रो देख्नुभयो। यो चाहिँ दमकमा मासु पसलहरू धेरै, अब म पनि आफै पनि एउटा सुँगुरको मासु धेरै मन पराउने व्यक्ति, अनि म पनि धेरै सुँगुरको मासुहरू खाइरहने। अब दमकमा कता कता पाइन्छ, पहिले मैले व्यवसाय सुरु नगर्दा पनि सबै ठाउँहरूबाट लान्थेँ। बेलुकाखेर चाहिँ अहिले पनि साथीहरूलाई भन्छु, बेलुकाखेर चाहिँ सुँगुरको मासु लगेर खानुभयो भने तपाईँहरूको मासुबाट बास्ना अर्कै आउँछ। बिहान चाहिँ भन्न सक्दिनँ। प्रत्येकचोटि मैले लगेको, म किनभने सुँगुरको मासुको लभर, खसीहरू त म अब राई त्यति खाइनँ, अरूहरू त खाइनँ, कस्तो छ के छ थाहा छैन होइन। अनि त्यो हुनाले उहाँहरू होइन सबै पुरानो व्यवसाय त्यसरी नै चल्थ्यो, त्यसरी नै भइरहेको थियो, त्यसलाई नराम्रो भन्न खोजेको पनि होइन। तर अहिले पनि रिसेन्टली पनि हामीले के चाहिँ गर्न सक्छौँ भने अनुभव, सुँगुरको मासु चाहिँ बेलुकाखेर लगेर खाइयो भने म्याक्सिमममा स्मेलिङ चाहिँ आउँछ आउँछ।
कसरी हुन्छ के हुन्छ थाहा भएन। यी कारणहरू, विभिन्न कारणहरू अनि दमकमा राम्रो मासु पसल नभएको कारणहरूले र सबै थोकको मासुहरू एउटै ठाउँमा नदेखेको कारणले म विगतमा technical person, health assistant plus bachelor in public health गरे तापनि म विदेश गइसकेर आइसकेपछि उहाँहरूले अघि भन्नुभयो क्युरेटिभ हेल्थ, प्रिभेन्टिभ हेल्थ होइन, एउटा पार्ट्स अफ यो प्रिभेन्टिभ हेल्थ पनि जस्तो लागेको छ। मैले मासु पसल हामीले चाहिँ राम्रो गर्ने एउटा फ्याक्टर, दमकमा चाहिँ राम्रो गर्ने पार्ट्स एउटा मासु पसल हुनसक्छ भनेर कोरियामा 4-5 वर्षको कमाएको जुन इन्भेस्टमेन्टलाई मासु पसललाई विस्तार गर्नमा हामीले खर्चे र मासु पसल अहिले राम्रो सञ्चालन भइरहेकै छ।
उपभोक्ताको तर्फबाट आफ्ना कुरा राख्दै सामाजिक व्यक्तित्व केन्द्र प्रसाईले खास गरेर शंखधर चोकदेखि भ्रिकुटी चोकसम्मको क्षेत्रमा रहेका खुल्ला मासु व्यवसाय मुख्य चुनौती बनिरहेको दर्शाउनुभयो। यसको नियमन निर्मम ढङ्गबाट हुनुपर्ने उहाँको जोरदार माग छ।
हामी नै चाहिँ एउटा ट्र्याकमा हिँड्यौँ भने सबैले व्यवसाय गर्नु छ। व्यवसाय कुन कुन व्यवसाय गर्ने, आफ्नो ठाउँमा व्यवसाय अगाडि बढाउनु पर्नेछ। जसले राम्रो व्यवसाय गर्यो, सफा सुन्दर तरिकाले मासु पसल गर्नेले मासु पसल गर्यो भने उसको राम्रो बिक्छ। जसले चाहिँ भनेको मतलब अलिक व्यवस्थित तरिकाले गर्यो भने गर्छ। तर नगरपालिकाले एउटा दुईवटा कुरा हेर्ने कुरा के छ भन्दाखेरि अब अलिकति चाहिँ अनुगमन गर्नु पर्यो, मापदण्ड तोकिदिनु पर्यो, जानकारी दिनु पर्यो, त्यसलाई राम्रो काम गर्नेलाई पुरस्कार गर्नु पर्यो, नराम्रो काम गर्नेलाई उहाँहरूलाई यो यसरी व्यवस्थित गर्नुपर्ने भन्ने कुराहरू गर्नु पर्यो। हाम्रो टोल, म टोलबाट म त्यही कुरा भन्छु। तर हामीले पनि के गर्नु पर्यो त भन्दाखेरि त्यो हाम्रो सञ्चयीय मार्गको साथीहरू को को हुनुहुन्छ होइन, म वडा अध्यक्ष के अरे म टोल अध्यक्ष भएपछि मैले भुल्नै पर्छ। कमसेकम तपाईँहरूले सुधार गर्नु भएन भने, यहाँ भन्दा पनि भएन भने, हामी 5वटा 6वटा लेखेर दिएका छौँ, भएन भने हामी केही सक्दैनौँ। यहाँ चाहिँ पत्रकार बन्धुहरू आउनु भएको होला, 30-40वटा कुकुरले कहिले कसैले सुँगुरको खुट्टा, कसैले राँगाको खुट्टा हाम्रा घर घरसम्म ल्याइपुऱ्याउँछ। फोटो खिचेर हामीले पोस्ट गर्न चाहिँ सक्छौँ है। यो कुरालाई अन्त्य गर्नको लागि र हामी व्यवसायमा व्यवस्थित गर्नलाई ट्याक्स कर लिनको लागि चाहिँ अलिक नगरपालिकाले पहल गर्नु पर्यो। विभिन्न शाखा खोलेर बस्नु भएको छ, वडा अध्यक्षले काम नभ्याएर 3-4वटा सदस्य पनि बस्नु भएको छ। भनेको जनप्रतिनिधिहरू भनेको चाहिँ भनेको जनतासँग जानुपर्ने हुन्छ र अलिक बढी जाँदाखेरि फेरि अर्कोचोटि पनि तपाईँहरूकै हो है, हाम्रो चाहिँ होइन।
हरित, स्वच्छ र समृद्ध नगर बनाउने योजना अनुसार मासु व्यवसायलाई समेत सुरक्षित तथा वातावरण मैत्री बनाउने काममा नगरपालिका लागेको देखिन्छ। कार्यक्रममा बोल्दै वडा नम्बर 6 का वडा अध्यक्ष समेत रहनुभएका वातावरण विकास समिति अध्यक्ष टेकबहादुर थापाले उपभोक्ता र व्यवसायको हितका लागि दमकमा चाहिँ अन्तभन्दा स्वच्छ र सफा मासु पाउँछ भन्ने सन्देश दिन खोजिएको योजना सुनाउनुभयो। उहाँले एक महिनाभित्रमा सबै मासु व्यवसायीहरू नगरपालिकाले बनाएको मापदण्डभित्र आइसक्न अनुरोध पनि गर्नुभयो।
व्यवस्थापन चाहिँ गरौँ, व्यवस्थापन गरौँ। यति गर्दाखेरि तपाईँहरूको पनि एउटा चाहिँ दमकमा हामी चाहिँ एउटा स्वच्छ मासु चाहिँ ग्राहकहरूलाई खुवाउँदैछौँ भन्ने तपाईँहरूलाई पनि पर्छ होइन। नगरपालिकाले पनि यति काम गर्यो भन्ने उपभोक्ताहरूलाई चाहिँ थाहा हुन्छ। बाँकी रहेको अघि हाम्रो लक्ष्मी म्याडमले भनेको कुराहरू सामान्य कुराहरू छन् नि ती त होइन, तिनीहरूलाई व्यवस्थापन गर्ने त सामान्य कुराहरू छन्। त्यसलाई गरियो भने होइन हाम्रो दायित्व पनि पुरा हुन्छ होइन। हामीले एउटा नागरिकहरूलाई चाहिँ स्वच्छ चाहिँ चिज खुवाउँदैछौँ भन्ने दायित्व पनि पुरा हुन्छ। अनि त्यस पछाडि चाहिँ हामीलाई कसैले चाहिँ औँलो ठडाउने काम पनि हुँदैन होइन। यो खालको वातावरण चाहिँ बनाएर जाने कामको निम्ति एकैचोटि धेरै कुरा पनि नगरौँ होइन। तपाईँहरूले पनि ठाउँ भेट्नु भने भन्नुहोस्, व्यवस्थित बनाएर बनाऊ।
मासुलाई सुरक्षित ढङ्गले राख्न सक्ने गरेको वातावरण बनाइहाल्नु पर्नेमा नगरकी उपप्रमुख रेगिना भट्टराई प्रसाईको जोड रहेको थियो। उहाँ भन्नुहुन्छ, कम्तीमा पनि खुल्ला भन्दा छोपेर, ढाकेर वा जालीभित्र हालेर मासु बेच्ने कामको सुरुवात त गर्न सकिन्छ नि, त्यहीँबाट कामको सुरुवात गर्न थालौँ।
त्यत्रो ठुलो एकैचोटि हामीले कायापलट गर्ने, सबै चाहिँ मार्बल टाइल गर्ने, सबै सिसाको घर बनाउने भन्दा पनि महत्त्वपूर्ण कुरा हाम्रो खाद्य अधिकृतजीले प्रेजेन्टेसन गर्दै गरेको कुराबाट हामीले के बुझ्यौँ भनेदेखि कम्तीमा हामीले राख्ने ठाउँ सफा हुनु पर्यो होइन। हाम्रो काठको छ, हामीले चाहिँ मार्बल टाइल लाउन सकेका छैनौँ भने पनि त्यहाँ एउटा यो आल्मुनियमको स्लिप त त्यत्रो ठुलो नपर्ला, मेरो विचारमा 300-400 500 रुपियाँमा कहिले कहिले हामी घरमा पनि ढोकामा ठोक्न लगिन्छ र जो जहाँ जुन ठाउँमा ब्लड उछिटिन्छ त्यो ठाउँमा सामान्य त्यस्तो टाँसेर ठोक्न सकियो, केही भएन। रातो कपडा मासुबाट रातो रगत आउने भएकोले रातो कपडा 2 मिटरको कपडालाई दिनै पछि हामी मासुसँग त पानीसँग खेल्छौँ, दिनै पछि त्यसलाई पखालेर मिचेर त्यही ठाउँमा सुकाइदिएर भोलिपल्ट आएर त्यसैलाई भिजाएर छोप्दा पनि केही सेफ त भयो होइन, हावा पसेन भने गुम्सिन्छ। अझ हामीले जालीको एउटा नेटको ढोका राखेर चारतिर जाली राख्दा मलाई मेरो विचारमा 4000 5000 भन्दा त्यो बनाउनका लागि 40 केजी मासु राख्नेका लागि त्योभन्दा ठुलो पनि नहोला। केही साथीहरूले त बाहिरबाट आउनुभयो र अझ राम्रो व्यवस्थापन गर्नुभयो, त्यसको लागि शुभकामना छ। सबै त्यो ठाउँमा पुग्न नसक्नु होला, तथापि स्वास्थ्यको जिम्मेवारी चाहिँ नगरपालिकाको, तपाईँहरू एउटा एक चिजको व्यवसाय तपाईँहरू गर्नुहुन्छ, हामीले सबै सेक्टरका व्यवसायीहरूसँग यसरी नै अन्तर्क्रिया गरेर चाहिँ यो दमकलाई व्यवस्थापन गर्नु चाहिँ हामी सबैको दायित्व हो भन्ने विषयमा चाहिँ हामी जान खोज्दैछौँ। होटल व्यवसायीसँग साथीहरूसँग बस्यौँ यसरी नै तपाईँहरू जस्तै 100 साथीहरूसँग हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ, कुनै पनि होटलमा वैध मानिसहरू बस्छन्, अवैध मानिसहरू बस्छन्, मान्छेको अनुहारले खुल्छ, बुझ्नुभयो नि। सबैलाई सबै चेक जाँच गर्न पुलिस चाहिँदैन, सबै जाँच गर्न डाक्टरै चाहिँदैन नि। हामी पनि केही कुराहरू हामी पनि जान्दछौँ नि, र कुन कुरा मान्छे राख्न मिल्ने हो, कुन कुन मान्छे राख्न नमिल्ने हो, त्यो कुरा प्रत्येक व्यवसायी तपाईँहरूले अनुभूति गर्न सक्नुहुन्छ।
दमकमा खुल्ला मासु बिक्री गर्ने, मिसावट गर्ने जस्ता गुनासो बढेपछि नगरपालिकाले सबै मासु व्यवसायीसँग छलफल अघि बढाएर स्वच्छ रूपमा मासु बिक्रीको अनुरोध गरेको हो। यसले दमकको मासु व्यवसाय थप व्यवस्थित र स्वच्छ हुनेमा अपेक्षा गरिएको छ।